नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई नियमित बिहान खाली पेटमा मनतातो पानी पिउनुका 9 फाइदा यस्ता छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। स्वास्थ्य विज्ञहरूको सल्लाह बमोजिम दैनिक कम्तीमा पनि 10 गिलास पानी पिउनुपर्छ। पानीको पर्याप्त सेवनले पाचन प्रणाली, छाला र समग्र शरीरलाई स्वस्थ बनाउँछ। अझ बिहान खाली पेटमा एक गिलास मनतातो पानीको सेवनले स्वास्थ्यलाई झनै फाइदा पुर्याउँछ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ खाली पेटमा मनतातो पानी पिउनुका फाइदाहरू यस्ता छन्। नम्बर 1, बिहान खाली पेटमा मनतातो पानीमा कागतीको रस राखेर पिउनाले शरीरका विषाक्त पदार्थ बाहिर निस्कन्छन् र शरीरको रोग प्रतिरोधी क्षमता पनि बढ्छ। नम्बर 2, नियमित बिहान मनतातो पानी पिउनाले शरीरमा रक्त सञ्चार सन्तुलित र नियमित हुन्छ। नम्बर 3, नियमित बिहान खाली पेटमा मनतातो पानी पिउनाले कब्जियतबाट छुटकारा मिल्छ। नम्बर 4, रुगाखोकी लागेमा पर्याप्त मात्रामा मनतातो पानी वा तातो पानी पिउनु आवश्यक हुन्छ। यसले शरीरमा आराम मिल्छ। नम्बर 5, यदि छालामा चाउरीपना तथा दाग धब्बा आएका छन् भने हरेक दिन बिहान खाली पेटमा मनतातो पानी पिउनुहोस्। यसले छाला चम्किलो बनाउँछ। नम्बर 6, यदि हजुरलाई भोक नलाग्ने समस्या छ भने दैनिक एक गिलास मनतातो पानीमा एउटा कागती निचरेर मरिच र नुन हालेर पिउनुहोस्। यसो गर्दा भोक लाग्छ। नम्बर 7, यदि हजुरलाई दिउँसोमा निकै थकाइ लाग्ने समस्या छ भने बिहान खाली पेटमा मनतातो पानी पिउने बानी बसाल्नुहोस्। नम्बर 8, बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनाले टाउको दुख्ने समस्याबाट छुटकारा मिल्नुका साथै यसले श्वासको दुर्गन्ध र अन्य ब्याक्टेरियाको सङ्क्रमण हुनुबाट बचाउँछ। नम्बर 9, नियमित बिहान मनतातो पानी पिउनाले एसिडिटीको समस्या कम हुनुका साथै पेट पनि सफा हुन्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।